ओके, आज पनि हामीहरू टकिङ टम फ्रेन्ड्स भन्ने चाहिँ एउटा गेम चाहिँ हामीहरू चाहिँ खेल्न आँटिरहेको छ। यसको चाहिँ दोस्रो एपिसोड हो आजको दिन त। आजको दिन हामीहरू यो गेम चाहिँ एकदम खतरा तरिकाले खेल्न आँटिरहेको छौँ भन्ने कुरो पनि तपाईँहरूलाई स्पष्टसँग बुझाउँदै गर्दै आएको छु भन्ने कुरा पनि तपाईँहरूलाई अब खेल्न आँटिरहेको छौँ। यो माथि स्टारमा थिच्नु भनेको छ। अब थिच्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि एकदम यसलाई चाहिँ भोक लागे जस्तो छ है त। भोक लाग्दाखेरि चाहिँ एकदम खानेकुरा खानु पऱ्यो। अब हेरौँ है त किचनमा चाहिँ के के खानेकुरा खाँदो रहेछ। खानेकुरा खाँदाखेरि खाऊ बाबु खाऊ, कसरी खाने हो यो? ओ एउटा फोटो पनि खिच्यो है त, सही हो, फोटो पनि खिच्यो। अब त्यसपछि यसलाई चाहिँ खुवाउनु पर्ने भयो जस्तो छ है त। खानेकुरा कुन कुन किन्नु पर्ने रहेछ खानेकुरा। हेरौँ है त कस्तो कस्तो खानेकुराहरू छ। ओ ओ ओ खानेकुराहरू भनेको चाहिँ एकदम ताता ताता $10 पर्ने खानेकुराहरू छ। यो पनि खाओस्, यो पनि खाओस्, यो पनि खाओस्, अरू कुन कुन खाओस्, सबै पैसा खानेकुरामै सकिन्छ जस्तो छ। यति भए पुग्छ होला हाम्रो है, यति गरेर भने पैसा पनि सकिँदैन। ल खा खा ल। हो बस पालै पालो दुवैजनाले खुवाउनु पर्ला, कसैलाई पनि त्यो नगर्नु पर्ला, हस्तक्षेप गर्नु नपर्ला, सबै दुवैजनाले बराबर खानेकुरा दिउँ। ला बाबु खा, खा बाबु खा। ए अगाइसकेछ, ला खा बाबु। यो चाहिँ अझै अगाएको रहेन रहेछ, खा खा खा। यो पनि अगाए जस्तो छ अब चाहिँ। अब चाहिँ ठिकै छ। यो खा नि त, यो स्याउ चाहिँ यो खा नि त बाबु, ल स्याउ खा। ए अगाइसकेछन् भनेपछि यति भयो, हामीहरू चाहिँ अगाए है त। मेगा स्टार्टर अफर भनेर भनेको छ। यो चाहिँ 23 घन्टा 59 मिनटपछि मात्रै हुन्छ भनेर एउटा देखाएको छ। अब स्केटबोर्डको चिन्ह देखाएको छ, के रहेछ यो? स्केटबोर्डमा थिचौँ है त। स्केटबोर्डमा थिच्दाखेरि चाहिँ के के आयो त यहाँनिर त अचम्म अचम्मको पजल। लुडो पनि खेल्न मिल्छ जस्तो छ है त। हेरौँ के रहेछ यो। स्केटबोर्डमा थिच्न लगाएको छ, स्केटबोर्डमा थिचौँ सुरुमा। स्केटबोर्ड पनि रहेछ, त्यहाँ के गर्दो रहेछ अब स्केटबोर्डमा थिच्दाखेरि हेरौँ है त। थिचेँ, थिच्न त थिचेँ स्केटबोर्डमा। अब यति गरेपछि कुदाउन मिल्दो रहेछ है त। अबुई सही हो। के भएर काट्यो है त? कुनै कारणले गर्दा चाहिँ यो काटेको हो कि जस्तो पनि देखिरहेको छ। के भएको हेरौँ है त, हामीहरू हेरेपछि मात्रै थाहा हुन्छ। एड्स आएको रहेछ। यो एड आउन चाहिँ मलाई दिमी वाक्क लाग्छ यो एड आउनु त, बिच बिचमा एडहरू आयो भने यत्रो मिनट त म कसरी कुर्न सक्छु, हामीहरू कसरी कुर्न सक्छौँ? Let me out भनेको छ। How can I open this door, कसरी म ओपन गर्न सक्छु डोर भनेर भनेको छ। फुटाएर बाहिर निस्किएको छ। I have to sneak out भनेर भनेको छ। अनि त्यसपछि हामीले अझै धेरै टाइम कुर्नुपर्ने छ। 11 सेकेन्ड 10 12 सेकेन्ड भएको छ। अब 11 10 9 हुँदा हुँदै बिस्तारै बिस्तारै यो कुरिसकेपछि चाहिँ हाम्रो चाहिँ के के आयो, यो नआउनु पर्ने कुरा आयो। ए गुगल प्ले स्टोर टकिङ टमको कहाँ पुगेको थियो? तपाईँहरूलाई पनि अल्छी लागिसक्यो होला यो के हाउडा कुरा आएर, वाक्क लाग्दो हाउडा कुरा आएर। तैपनि तपाईँहरूलाई मैले बोलेर मनोरञ्जन दिन खोज्दैछु बोलेर। त्यसको टाइममा पनि तपाईँहरूले मेरो आवाज चाहिँ सुनेर चाहिँ रमाइलो गर्दै गर्नु होला। यो गेम चाहिँ अब यो सकिएपछि गेम फेरि आउँछ, हाम्रो सुरु हुन्छ हाम्रो गेम। क्रसमा चाहिँ क्लिक गरेर चाहिँ म चाहिँ योलाई निफाउन आँटिरहेको छु यो एड्सलाई। हेट एड्स चाहिँ, यो एड्स भन्ने कुरा चाहिँ मलाई चाहिँ मन पर्दैन यो विज्ञापनहरू। त्यही पनि उनीहरूको पैसा यहीँबाट आउँछ त के गर्नु हामीले। आमामामामामा वो के भयो त, अड्किएको छ अहिले, के भयो हेरौँ है त। फेरि पनि त्यस्तै दिमाग खराब हुने आउन आँट्यो कि के आउन आँट्यो हेरौँ है त हामीहरू, त्यसपछि मात्रै थाहा हुन्छ हामीले। फेरि पनि आयो this rain is freezing अरे, नुब अरे, प्रो अरे, सेभ the girl भनेर चाहिँ काटिदिइहालौँ, यो काटिदिइहालौँ। वो अब यसमा थिच्दा के हुँदो रहेछ है त हेरौँ। नुहाउन थालेको छ। बुइ बाबु नुहायो, बाबु नुहायो, नुहायो बाबु नुहायो। फेरि पनि आयो। मलाई वाक्क लागिसक्यो यसलाई कि यो धेरै एड आएर। यो गेममा यो नराम्रो विशेषता चाहिँ यही हो जस्तो लाग्यो है त, धेरै एड आएर दिमाग वाक्क लाउने रहेछ। कुन कुन गेम आउँदो रहेछ यो गेम राम्रै होला यो गेम, तर यो एडले चाहिँ दिमाग खराब पारिसक्यो। 10 9 8 7 6 5 4 3 2 1 सक्यो। एडहरू आएर चाहिँ मलाई वाक्क लाग्नु थालिसक्यो। ए क्रसमा थिचेर यो बन्द गरिहालौँ भनेको नुहाइराखेको छ। बाबु नुहायो, बाबु नुहायो, नुहायो बाबु नुहायो, नुहायो बाबु। अब यसलाई चाहिँ के यो डस्टबिनमा फ्याँक्नु भनेर भनेको छ। यो के फोहोरहरूलाई चाहिँ अब सबै सफा गर्नु पऱ्यो नि त होइन। घरहरूमा यस्तो फोहोरहरू त जम्मा हुन दिनु भएन, त्यस कारणले यसलाई चाहिँ टोइलेट आएछ। कुत्तालाई चाहिँ अहिले टोइलेट आएछ, टोइलेट आएछ। जा टोइलेटमा बस, टोइलेट गर्दै बस। यो जहिले यो अब यो थिच्दा साथ एडहरू आइहाल्छ र वाक्क लाग्छ। अबदेखि चाहिँ यो कहिले पनि थिच्नु हुँदैन भन्ने तपाईँहरूलाई चाहिँ अर्कोचोटि चाहिँदेखि चाहिँ थाहा हुने भयो। त्यो त्यसमा थिच्दा साथ जहिले हामी त्यसमा थिच्छौँ त्यतिखेर एउटा एड चाहिँ आइहाल्ने रहेछ र यसरी वाक्क लाउँछ यो एडले। देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ कति टाइम हाम्रो वेस्ट हुन्छ यो हेर्नलाई। यति टाइममा हामीले गेम खेल्न सक्थ्यौँ। हामीहरू यो एड हेर्न आएको त होइन, पक्कै पनि एड हेर्न आएको कि गेम खेल्न आएको, हामीहरू पक्कै पनि गेम खेल्नै आएको हो। तर हामीहरू कुरा चाहिँ के भयो भन्दाखेरि हामीहरू चाहिँ एड हेरे हेरे गर्नुपर्ने भयो, जसले गर्दा चाहिँ हाम्रो समय चाहिँ त्यत्तिकै खेर जाने भयो र हामीहरू चाहिँ राम्रोसँग गेम खेल्न चाहिँ नसक्ने भएको छौँ। यसको एउटा नराम्रो पार्ट हो यो गेमको, नराम्रो पक्ष हो यो गेममा यो एडहरू चाहिँ यति धेरै आउने बनाउनु। स्पिन गर्नु भनेको चाहिँ स्पिन it भनेको छ, हामीले चाहिँ स्पिन गर्नुपर्ने भयो त। अब के पर्छ हेरौँ है त। स्पिन गर्दाखेरि झोला त पऱ्यो यो, तर झोला आइ परेन, $10 आयो। अब यो $10ले के किन्ने हो त? किन्न त के के सामानहरू किन्न मिल्छ पैसा भएपछि नै। ए ल अब यो के भयो, के गरेको छ, थिच्या छ यसमा हेरौँ है त। यसले अब खानेकुराहरू बनाउँछ जस्तो छ है त। खानेकुरा औ बना, खानेकुरा खानेकुरा बना। कति एड आएको हौ, वाक्क लाग्दो। यो एडले नै मलाई दिमाग खराब पारिसक्यो। यो गेम नखेलौँ कि जस्तो भएर बनाइसक्यो मलाई। तै पनि खेल्नु त पऱ्यो नि त, दुई तिन चारवटा एपिसोड त बनाउनै पऱ्यो होला। तिन चारवटा एपिसोड नबनाइकन त रिभ्यू गरेकै होइन जस्तो हुन्छ नि त। कट एन्ड पेन्ट अरे, मोस्ट रिल्याक्सिङ गेम एभर अरे, मोस्ट रिल्याक्सिङ गेम अरे। यो गेममा पनि यस्तै एड आउँछ होला नि। यो गेममा अर्को गेमको एड आउँछ, अर्को गेममा अर्को गेमको एड आउँछ, अर्को गेममा अर्को गेमको एड आउँछ। वाक्क लाग्दो यस्तो पनि हुन्छ खै भनेर हामीहरू चाहिँ वाक्क भएर हामीहरू खेलेको हेर्दा वाक्क भइसकेको हुन्छौँ। 8 second, 7 second, 6 second, 5 second, 4 second, 3 second, 2 second, 1 second, 0 second. This is. अब चाहिँ म त्यस्तो केही थिच्नु नपर्ला, अलिकति होसियारपूर्वक मात्रै थिच्नु पर्ला, नत्र फेरि एड आएर वाक्क लाउँछ नि त। ल यति पाएँ मैले त्यही एड हेरेको कारणले गर्दा हो कि। अब यहाँ जाउँ भनेर भनेको छ। यहाँ चाहिँ के हो, बोर्डमा थिच भनेर भनेको छ। बोर्डमा चाहिँ के गर्ने रहेछ त हेरौँ है, के गर्न आँट्यो यसले बोर्डमा। ल अचम्मै पो रहेछ त। ल ल यसमा एड आयो भने चाहिँ यो गेम खेल्दिनँ मलाई। एड आएको आइ गरेर आएको आइ गरेर गेम खेल्नुभन्दा बढी एड आएर एउटा हुन्छ नि तरिका। अब चाहिँ हामीहरू चाहिँ के थिचौँ भन्दाखेरि यहाँ थिचिहेरौँ है त। यहाँ कतै थिच्छौँ, यहाँ झुन्ड्याएकोमा थिचेरौँ के रहेछ यो। स्टार, एउटा स्टारमा यति आउँछ, 2 स्टार आयो भने यो आउँछ, 3 स्टार आयो भने यो आउँछ। यो गेम खेल्ला भनेर भनेको छ। ऊ ए फेरिँदो रहेछ यहाँनिर। हामीहरू चाहिँ क्यारेक्टर पनि फेर्न सक्दैन रहेछ। टङ्किङले घरि टकिङ अहिले टकिङ टम आयो। सही हो, ठिकै हो। यसको बारेमा पनि बिस्तारै बिस्तारै बुझ्दै गइन्छ यो के रहेछ भन्ने कुरा पनि बिस्तारै बिस्तारै। यसलाई कुट्न पनि मिल्दो रहेछ। कुट्दाखेरि चाहिँ यसरी ए फुटबल उफ्रा यसरी उफ्रान पनि मिल्दो रहेछ। या राम्रो रहेछ। अब यसलाई चाहिँ काटिदिइहालौँ है त। अब के हामी के गरौँ भन्दाखेरि यो स्टार पनि कलेक्ट गरौँ है त। अब के गर्ने अहिले भन्दाखेरि हामीहरू चाहिँ गाडीमा जाने भनेको छ। गाडीमा जाउँ होला त, टबमा पनि नपस, गाडीमै जाउँ अब। ओ गाडीमा चढ्यो हामीहरू गाडीमा चढेर तिनैजना गएको छौँ। अघि पहिला चाहिँ दुईजना मात्रै थियो, अहिले चाहिँ तिनैजना। यो र एउटा नयाँ कुरा पनि अनलक भएको छ। यो फुटबल रहेछ एउटा भनेको यो के हो, यसमा गएर हामीहरू चाहिँ उत्रेर चाहिँ हामीहरू त्यहाँभित्र चाहिँ पसेका छौँ। अब सपिङ गर्न आँटेको छौँ। कुनलाई सपिङ गर्नु अब थाहा हुँदैन, कुनभित्र कुन हुन्छ केही पनि थाहा छैन हामीलाई। यसमा पनि थिचेको छौँ र हामीहरूले यसमा चाहिँ सिक्का पनि पाएको छौँ। यो कुकुरको पालो होला। ओ यसमा चाहिँ अब प्लान्ट पनि रोप्न मिल्छ जस्तो छ है त, मलाई त्यस्तै लागिरहेको छ मेरो विचारमा। Wow, yeah, oh yeah, come on, check it out. अब के गर्ने भन्दाखेरि फेरि अर्को एड आयो। ए भगवान, एड आयो, एड एड।